आज मिति 2082 पुस महिनाको 11 गते शुक्रबार। हजुरहरू प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभल, त्यसैगरी सङ्घतर्फ खरिदार नायब सुब्बाको तयारी गर्दै बस्नुभएका र अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका, आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री प्र्याक्टिस सेसनको क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई सामान्य ज्ञानका एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, तपाईहरूको यो शुक्रबार र शनिबारको क्लास भनेको सामान्य ज्ञानका है एमसिक्यूको क्लास रहेको छ। सबै टपिकबाट समेटेर आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई सामान्य ज्ञानका एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु। जतिले पनि प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ, तयारी गर्ने सोच बनाउनु भएको छ, तपाईहरूले यो क्लासलाई एटेन्ड गर्नुहोला, यो क्लासमा बस्नुहोला। त्यसै गरी सङ्घ र तपाईँको चाहिँ सङ्घतर्फ खरिदार नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै बस्नु भएको छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गर्नुहोला है। र अन्य लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईँको सिलेबसमा सामान्य ज्ञान खण्ड रहेको छ भने पनि तपाईँले यो क्लासलाई चाहिँ एटेन्ड गर्नुहोला भन्दै मैले ढिला नगरिकन यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, नायब सुब्बाको क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला है। तपाईँले 12 क्लियर गरिसक्नु भएको छ भने नायब सुब्बाको तयारी गर्न मिल्यो हेर्नुहोस् है। 10 क्लियर गर्नु भएको छ भने तपाईँले खरिदारको तयारी गर्न मिल्यो, बुझ्नुभयो नि। ल हेर्नुहोस् त, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्दछ भन्ने क्वेसन हेर्नुहोस् है। प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्दछ भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने 30,000 किलोमिटर, बीमा तपाईँको चाहिँ 3 लाख है किलोमिटर, त्यसपछि तपाईँको चाहिँ सीमा हेर्नुहुन्छ भने 3 करोड किलोमिटर, अप्सन डी 300 किलोमिटर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले मिलाउनु होला, सबैजनाले मिलाउनु होला। Option number A B C D के हुन सक्ला? 3 लाख भन्नुभएको छ, गुड है, 3 लाख किलोमिटर हैन। प्रकाशले 1 सेकेन्डमा तपाईँको चाहिँ 3 लाख किलोमिटर दूरी पार गर्दछ है। अप्सन नम्बर बी हजुरको राइट एन्सर रह्यो। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने सूर्यबाट चौथो नजिक पर्ने ग्रह कुन हो भन्ने क्वेसन है। सूर्यबाट चौथो नजिक पर्ने ग्रह कुन हो भन्ने क्वेसन छ। अप्सन एमा पृथ्वी, अप्सन बीमा शुक्र, अप्सन सीमा मङ्गल, अप्सन डीमा वरुण ग्रह। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले मिलाउनु होला है। यो लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले प्र्याक्टिस गर्नु होला। हेर्नुहोस्, बुझ्नुभयो नि, सबैजनाले प्र्याक्टिस गर्नु होला। यो तपाईँको फ्री क्लास हो। अब क्लासै लिने भयो भने त डेली तपाईँको चाहिँ लाइभ क्लास हुन्छ, त्यसमा बसेर मजाले तयारी गर्न मिल्यो हैन। इभिनिङ मर्निङ दुवै टाइममा तपाईँको क्लास हुन्छ। यो क्लास भनेको फ्री क्लास हो, रेगुलर क्लास चाहिँ नहुन सक्ला युट्युबमा है। युट्युबका विद्यार्थीहरूलाई हामीले रेगुलर चाहिँ प्र्याक्टिस गराउन सम्भव नहुन सक्ला। अप्सन सी भन्नुभएको छ मङ्गल है, मङ्गल ग्रह रह्यो, ठिक छ नि। सूर्यबाट चौथो नजिक पर्ने ग्रह भनेपछि तपाईँको चाहिँ मङ्गल ग्रह, अप्सन नम्बर सी रह्यो हेर्नुहोस् है। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने अन्टार्क्टिका महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने क्वेसन है। अन्टार्क्टिका महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 5.2%, त्यसै गरी बीमा हेर्नुहुन्छ भने 8.9%, सीमा हेर्नुहुन्छ भने 12.1%, अप्सन डी 16.3%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, अन्टार्क्टिका महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने क्वेसन। अब तपाईँको यो सङ्घको पनि भ्याकेन्सी आउँदैछ है, सङ्घतर्फ तपाईँको चाहिँ नायब सुब्बाको खरिदारको पनि भ्याकेन्सी आउँदैछ नि। हेर्नुहोस् तपाईँको यो महिना भनेको पुस भयो, माघमा है नायब सुब्बाको भ्याकेन्सी आउँदैछ सङ्घतर्फ, अनि त्यसपछि तपाईँको चाहिँ फागुनमा है खरिदारको भ्याकेन्सी आउँदैछ। हेर्नुहोस्, बुझ्नुभयो नि।
अनि तपाईँको यो प्रदेशतिर सबै प्रदेशको चौथो र पाँचौँ लेभलको भ्याकेन्सीहरू पनि धमाधम आउँदैछन् हेर्नुहोस्, बुझ्नुभयो नि। अब क्लास लिने हो भने सम्पर्क गर्नुहोला है, क्लास लिने हो भने सम्पर्क गर्ने। तपाईँको चाहिँ मर्निङ इभिनिङ दुवै टाइममा तपाईँको क्लास हुन्छ। तपाईँले जुन टाइममा सहज हुन्छ त्यही टाइममा चाहिँ तपाईँले क्लासमा बसेर मजाले तयारी गर्न सक्नुहुने भयो। अप्सन सी भन्नुभएको छ, सी हुन्छ, सी हुँदैन है। तपाईँको चाहिँ 8.9% है, 8.9%, बुझ्नुभयो नि। अन्टार्क्टिका महादेशले विश्वको 8.9% भूभाग ओगटेको छ हेर्नुहोस् है। अप्सन नम्बर तपाईँको चाहिँ बी, सी हुँदैन है, सी भन्नुभएको छ, सच्याउनु होला है, मिस्टेक गरेपछि सच्याउने। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 4 ले के भन्दैछ, नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ भन्ने क्वेसन है। नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ भन्ने क्वेसन। फेरि इक्जाम दिने हो भने सम्पर्क गर्ने है। भोलि तपाईँको इभिनिङ 9 बजे फेरि इक्जाम हुन्छ, इक्जाम दिने हो भने सम्पर्क गर्नुहोला। सर म्याम मलाई फेरि इक्जामको ग्रुपमा राखिदिनुहोस् भन्ने हो तपाईँले चाहिँ भनेर म्यासेज गर्नुहोला वाट्सएपमा है। हामीले तपाईँलाई फेरि क्लासको ग्रुपमा राखिदिन्छौँ, ठिक छ नि। ल यसको एन्सर भन्नुहोस् त, नेपालमा तपाईँको चाहिँ भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ भन्ने क्वेसन छ। अप्सन एमा माघ 1, माघ 2, माघ 5 र माघ 10। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? मिलाउने कोसिस गर्नुहोस् है, मिलाउने कोसिस गर्नुहोस्। अप्सन नम्बर बी माघ 2 मा है। नेपालमा भूकम्प सुरक्षा दिवस तपाईँको चाहिँ हरेक वर्ष यो माघको 2 गते मनाइन्छ हेर्नुहोस्। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको उत्तर दक्षिण है औसत चौडाइ कति छ भन्ने क्वेसन। नेपालको उत्तर दक्षिण औसत है चौडाइ कति छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 150 किलोमिटर, बीमा 180 किलोमिटर, सीमा 193 किलोमिटर, अप्सन डीमा 210 किलोमिटर है। यो क्लास भनेको तपाईँको चाहिँ एमसिक्यू को क्लास हो हेर्नुहोस्। शुक्रबार र शनिबार चाहिँ हामीले युट्युबका विद्यार्थीहरूलाई एमसिक्यू है निकै महत्त्वपूर्ण सामान्य ज्ञानका एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछौँ भने तपाईँको आइतबारदेखि है बिहिबारसम्म चाहिँ हामीले टपिकमा रहेर युट्युबका विद्यार्थीहरूलाई पनि प्र्याक्टिस गराउँछौँ हैन। रेगुलर क्लास चाहिँ हुँदैन, कहिलेकाहीँ तपाईँको चाहिँ एक दिन बिराएर हैन, 2 दिन बिराएर तपाईँको चाहिँ प्र्याक्टिस हुन्छ है। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला है, के हुन सक्ला? तपाईँको सेकेन्ड पेपरको चाहिँ तपाईँको यो फ्री क्लासमा चाहिँ राख्न सम्भव छैन है। सबैले तपाईँको चाहिँ पेमेन्ट गरेर क्लास लिनुभएको हुन्छ, त्यो भएर तपाईँको चाहिँ सहज छैन हेर्नुहोस् है। सेकेन्ड पेपरको क्वेसनहरू प्र्याक्टिस गराउन युट्युबमा चाहिँ सहज छैन। अब क्वेसन नम्बर 6 हेर्नुहोस् त, कञ्चनजङ्घा हिमाल चाहिँ कुन जिल्लामा पर्दछ भन्ने क्वेसन है। सबै हाम्रो तपाईँको चाहिँ सफ्टवेयरमा है हामीले चाहिँ राखेका हुन्छौँ होइन। तपाईँको यहाँ युट्युबका विद्यार्थीहरूलाई चाहिँ सेकेन्ड पेपरको क्वेसनहरू सेकेन्ड पेपरमा रहेर प्र्याक्टिस गराउन सम्भव हुँदैन है। क्लास लिनुभयो भने बेटर हुन्छ। ल भन्नुहोस् यसको एन्सर, कञ्चनजङ्घा हिमाल है कुन जिल्लामा पर्दछ भन्ने क्वेसन छ। अप्सन एमा ताप्लेजुङ, बीमा सोलुखुम्बु, सीमा सङ्खुवासभा, अप्सन डी ओखलढुङ्गा। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला है, यसको राइट एन्सर के हुन सक्ला? Option number ABCD, option number ABCD. Class लिनुभयो भने बेटर है, क्लास लिनुभयो भने बेटर हुन्छ, क्लास लिनुभयो भने बेटर हुन्छ है। धेरै तपाईँको चाहिँ कुराको ज्ञानहरू हुन्छ होइन, धेरै थाहा पाइन्छ, धेरै बुझिन्छ हेर्नुहोस्, बुझ्नुभयो नि। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर ए तपाईँको चाहिँ ताप्लेजुङ है। कञ्चनजङ्घा हिमाल तपाईँको चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ हेर्नुहोस्, बुझ्नुभयो नि, ताप्लेजुङ जिल्लामा पर्दछ। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 7 ले के भन्दैछ भन्नुहुन्छ भने इन्द्रकी आमा को हुन् भन्ने क्वेसन हेर्नुहोस् त, इन्द्रकी आमा को हुन् भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने अदिति हैन, बीमा हेर्नुहुन्छ भने वसुन्धरा, सीमा हेर्नुहुन्छ भने लक्ष्मी, डीमा हेर्नुहुन्छ भने उषा। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? मिलाउने कोसिस गर्नु होला है, मिलाउने कोसिस गर्नु होला, हेर्ने मात्रै होइन, प्र्याक्टिस गर्ने, मजाले प्र्याक्टिस गर्ने है, मजाले प्र्याक्टिस गर्ने। युट्युबका विद्यार्थीहरूलाई पनि हामीले सहजीकरण चाहिँ गर्छौँ हैन, समय समयमा आएर प्र्याक्टिस चाहिँ गराइरहन्छौँ है।
अब क्लास लिनुभयो भने त अझ हैन धेरै कुराहरू जान्न पाउनुहुन्छ, सिक्न पाउनुहुन्छ हैन, धेरै पढ्न पाउनुहुन्छ है। मर्निङ इभिनिङ दुवै तपाईको चाहिँ क्लासमा बसेर तयारी गर्न पनि मिल्यो, बुझ्नु है नि। ल यसको एन्सर भन्नुहोस् त के हुन सक्ला? अप्सन सी भन्नुभएको छ, अप्सन नम्बर डी भन्छु, अप्सन नम्बर बी तपाईँको चाहिँ वसुन्धरा है, इन्द्रकी आमा तपाईँको चाहिँ वसुन्धरा हुने हेर्नुहोस्, थाहा पाउने। त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको संविधानको कुन धारामा तपाईँको चाहिँ कुन धारामा समानताको हक सम्बन्धी व्यवस्था गरेको छ भन्ने क्वेसन है। नेपालको संविधानको कुन धारामा समानताको हक सम्बन्धी व्यवस्था गरेको छ भन्ने क्वेसन। अप्सन एमा धारा 16, अप्सन बीमा धारा 17, अप्सन सीमा धारा 18 र अप्सन डीमा धारा 19। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? सेकेन्ड पेपरमा सबै पढ्नुपर्छ है, तपाईँको यो मौलिक हकहरू सबै पढ्नुपर्छ हेर्नुहोस् सेकेन्ड पेपरमा, बुझ्नुभयो नि। सेकेन्ड पेपरमा सबै तपाईँले मौलिक हकहरू जानेको हुनुपर्छ, मौलिक हकहरू पढेको हुनुपर्छ, बुझ्नुभयो नि। सेकेन्ड पेपरको पनि क्लास भइरहेछ, first paper, second paper, third paper तिनवटै पेपरको क्लास हुन्छ हामीसँग। तपाईँको चाहिँ 12 महिना है, 12 महिना चलिरहन्छ। क्लास लिने विद्यार्थीले फटाफट नम्बरमा सम्पर्क गर्ने र क्लासमा बसिहाल्ने। अप्सन नम्बर कति? सी भन्नुभएको छ, 18 हो, 18 हो। गुड, भेरी गुड, मिलाउनु भएको छ है। धारा 18मा कतिमा रहेछ? धारा 18मा होइन, संविधानको धारा 18मा समानताको हक सम्बन्धी व्यवस्था गरेको छ, सबै समान हुन् भनेर व्यवस्था गरेको छ क्या, सबै नेपालीहरू बराबर हुन्, सबै नेपालीहरू समान हुन् भनेर व्यवस्था गरेको छ हेर्नुहोस्। ल त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस् त, दैलेखको है तपाईँको चाहिँ कान्जी है, कान्जी चोक केबल कार कहिलेदेखि सञ्चालनमा आएको भन्ने क्वेसन है। कालिन्चोक भन्न खोज्या हो, दैलेखको तपाईँको चाहिँ कालिन्चोक केबल कार कहिलेदेखि सञ्चालनमा आएको भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2074 कार्तिक 10 गते, बी विक्रम सम्वत 2075 कार्तिक 17 गते, सी विक्रम सम्वत 2076 मङ्सिर 1 गते, अप्सन डी विक्रम सम्वत 2077 पुस 5 गते। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला। जतिले पनि यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई एटेन्ड गर्नु भएको छ, बस्नु भएको छ, सबैजनाले है, सबैजनाले कोसिस गर्नुहोस् है, कोसिस गर्नुहोस्, मिलाउने ट्राई गर्नुहोस् त। के हुन्छ? अप्सन नम्बर बी 2075 तपाईँको चाहिँ कार्तिक 17मा है, 2075 कार्तिक 17मा तपाईँको चाहिँ दैलेखको कालिन्चोक केबल कार तपाईँको चाहिँ विक्रम सम्वत 2075 कार्तिक 17 गतेदेखि सञ्चालनमा आएको हेर्नुहोस् है। अप्सन नम्बर बी हजुरको एन्सर रह्यो। त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने कृषिमा आधारित है मुलुकमा प्रति व्यक्ति कृषि योग्य भूमि कति निर्धारण गरिएको छ भन्ने क्वेसन है। कृषिमा आधारित मुलुकमा चाहिँ प्रति व्यक्ति कृषि योग्य भूमि कति है हेक्टर चाहिँ निर्धारण गरिएको छ भन्ने क्वेसन। अप्सन एमा 0.10 हेक्टर, बी 0.15 हेक्टर, त्यसै गरी option C 0.19 hectare, option D 0.25 hectare. ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्। क्लास लिने हो भने सम्पर्क गर्नुहोला यो नम्बरमा है, 9767950855। खरिदार नायब सुब्बाको क्लास लिने विद्यार्थीले है, खरिदार नायब सुब्बाको क्लास लिने विद्यार्थीले यो नम्बरमा सम्पर्क गर्नुहोला। अप्सन सी भन्दै हुनुहुन्छ 0.19 तपाईँको चाहिँ हेक्टर है, 0.19 हेक्टर। त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ? नेपालमा सबैभन्दा ठुलो काठको ढोका कहाँ रहेको छ भन्ने क्वेसन। नेपालमा सबैभन्दा ठुलो काठको ढोका कहाँ रहेको छ भन्ने क्वेसन। अप्सन एमा Bhaktapur, option B Lalitpur, option C Palpa, option D Baglung. ल भन्नुहोस् नेपालमा सबैभन्दा ठुलो काठको ढोका कहाँ रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। नेपालमा सबैभन्दा ठुलो काठको ढोका कहाँ रहेको छ भन्ने क्वेसन। ल मिलाउने कोसिस गर्नुहोस्, है, मिलाउने कोसिस गर्नुहोस्। अप्सन नम्बर ABCD के हुन सक्ला, के हुन सक्ला भन्नुहोस् त? अप्सन नम्बर सी है, पाल्पामा हैन, पाल्पामा रहेको छ है। नेपालमा सबैभन्दा ठुलो काठको ढोका भनेपछि पाल्पामा हेर्नुहोस् है। ललितपुर भन्नुभएको छ, ललितपुरमा होइन, पाल्पामा है, ललितपुर हुँदैन। त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस्। क्वेसन नम्बर 12 ले के भन्दैछ भन्नुहुन्छ भने संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार कुन हो भन्ने क्वेसन। सब तपाईँको चाहिँ संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार कुन हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने ड्रबिङ, बीमा हेर्नुहुन्छ भने सेमेटिक, सीमा हेर्नुहुन्छ भने साइनो है तपाईँको चाहिँ टिबेटन, डीमा हेर्नुहुन्छ भने भारोपेली। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार कुन हो भन्ने क्वेसन। संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार है, विस्तार भएको भाषा परिवार कुन हुन सक्ला, कुन हुन सक्ला भन्नुहोस् त? अप्सन नम्बर डी भारोपेली है, भारोपेली भाषा। त्यसपछि क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ? मदन पुरस्कार 2080-81 मा वितरण है विजेताको हुन् भन्ने क्वेसन। मदन पुरस्कार 2080 है तपाईँको चाहिँ 2080 मा दिनुपर्ने थियो, तर तपाईँको 2081 मा वितरण गरियो, त्यो बेलाको विजेताको हुन् भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने तुलसी दिवस, बीमा हेर्नुहुन्छ भने ध्रुवचन्द्र गौतम, सीमा रामकुमार पाण्डे, अप्सन डी मोहन मैनाली। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त, सबैजनाले मिलाउने कोसिस गर्नुहोस् है, मिलाउने कोसिस गर्नुहोस्। अप्सन नम्बर ABCD के हुन सक्ला? Option number ABCD, option D Mohan Mainali है, मोहन मैनाली। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस्। क्वेसन नम्बर 14 ले के भन्दैछ भन्नुहुन्छ भने राउटे समुदायका है मुखिया सूर्यनारायण शाहको निधन कहिले भएको थियो भन्ने क्वेसन है। राउटे समुदायका मुखिया सूर्यनारायण शाहको निधन कहिले भएको थियो, मृत्यु कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2082 वैशाख 25 गते, 2082 वैशाख 23 गते, 2082 जेठ 18 गते, 2081 चैत्र 24 गते। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले मिलाउने कोसिस गर्नुहोस् है, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्। भन्नुहोस् त राउटे समुदायका मुखिया सूर्यनारायण शाहको निधन कहिले भएको थियो भन्ने क्वेसन कहिले हुन सक्ला? विक्रम सम्वत 2082 तपाईँको चाहिँ वैशाख 25 गते है, वैशाख 25 गते। त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले सम्पन्न भएको भन्ने क्वेसन। नेपालमा दोस्रो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले सम्पन्न भएको भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 2081 चैत्र 14 देखि 16, बी विक्रम सम्वत 2082 वैशाख 5 देखि 6, सी विक्रम सम्वत 2081 फागुन 26 देखि 27, अप्सन डी विक्रम सम्वत 2082 वैशाख तपाईँको चाहिँ 1 गते। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्, हेरेर मात्रै जानिँदैन। हेर्नुहोस् है, हेरेर मात्रै जानिँदैन, जसले प्र्याक्टिस गर्यो, जसले मेहनत गर्यो त्यसले हेर्नुहोस् जान्ने, बुझ्नुभयो नि? ल यसको एन्सर के हुन सक्ला? यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर ए होइन, तपाईँको चाहिँ 2081 चैत्र 14 देखि 16 गते है, चैत्र 14 देखि 16 गते। त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ? आर्थिक वर्ष 2100-2101 सम्म नेपालको आर्थिक वृद्धि दरको लक्ष्य कति प्रतिशत राखिएको छ भन्ने क्वेसन है। तपाईँको चाहिँ आर्थिक वर्ष भनेपछि यो तपाईँको 2100-2101 भनेपछि तपाईँको दीर्घकालीन सोच, यसमा चाहिँ नेपालको आर्थिक वृद्धि दरको लक्ष्य कति प्रतिशत राखिएको छ भन्ने क्वेसन कति हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस् सबैजनाले, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्। अप्सन नम्बर ABCD है, अप्सन नम्बर ABCD मध्ये कुन चाहिँ अप्सन होला? अप्सन नम्बर ABCD मध्ये कुन चाहिँ अप्सन यसको राइट एन्सर हुन सक्ला? कुन चाहिँ अप्सन यसको राइट एन्सर हुन सक्ला भन्नुहोस् त?
10.5% है, 10.5%। ल ठिक छ, मिलाउनु भएको छ 10.5%। त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ? सुदूरपश्चिम प्रदेशको कुल बजेट कति रहेको छ भन्ने क्वेसन। सुदूरपश्चिम प्रदेशको कुल बजेट कति रहेको छ भन्ने क्वेसन हो। अप्सन एमा हेर्नुहुन्छ भने रु तपाईँको चाहिँ 30 अर्ब 10 करोड, बीमा हेर्नुहुन्छ भने रु तपाईँको चाहिँ 31 अर्ब 50 करोड, सी रु 33 अर्ब 47 करोड 60 लाख, त्यसपछि अप्सन डी रु तपाईँको चाहिँ 35 अर्ब 20 करोड। ल भन्नुहोस् अब यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त, के हुन सक्ला? अप्सन नम्बर सी हो, अप्सन सी है तपाईँको चाहिँ रु 33 अर्ब 47 करोड 60 लाख, अप्सन नम्बर सी हजुरको राइट एन्सर रह्यो।
त्यसै गरी क्वेसन नम्बर 18 हेर्नुहोस्। क्वेसन नम्बर 18 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल प्रिमियर लिग 2081 कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल प्रिमियर लिग NPL 2081 कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने कार्तिक 1 देखि मङ्सिर 15, मङ्सिर 10 देखि पुस 10, त्यसै गरी सीमा हेर्नुहुन्छ भने मङ्सिर 15 देखि पुस 6, अप्सन डी पुस 1 देखि माघ 1 गतेसम्म। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर कति? अप्सन सी भन्नुभएको छ मङ्सिर 1 देखि पुस 6 गतेसम्म है। 2081 तपाईँको चाहिँ 2081मा NPL है मङ्सिर 15 देखि पुस 6 गतेसम्म चाहिँ सञ्चालन भएको थियो। त्यसपछि क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले के भन्दैछ? दिगो विकासको लक्ष्य नम्बर है 15 केसँग सम्बन्धित छ भन्ने क्वेसन। दिगो विकासको लक्ष्य नम्बर 15 केसँग सम्बन्धित छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने गुणस्तरीय शिक्षा, बीमा हेर्नुहुन्छ भने स्वच्छ ऊर्जा, सीमा हेर्नुहुन्छ भने जमिन माथिको जैविक विविधता संरक्षण, डीमा हेर्नुहुन्छ भने आर्थिक वृद्धि। ल भन्नुहोस् त, दिगो विकासमा तपाईँको 17वटा लक्ष्य छन् हो। 17वटा लक्ष्य मध्ये यो लक्ष्य नम्बर 15मा 15मा के रहेको छ भन्ने क्वेसन। जमिन माथिको जैविक विविधता संरक्षण भन्दै हुनुहुन्छ option number B, option number B भन्छु, अप्सन नम्बर सी है, अप्सन नम्बर सी रह्यो। त्यसपछि अन्तिम क्वेसन हेर्नुहोस्। अन्तिम क्वेसन, क्वेसन नम्बर 20 ले के भन्दैछ? सार्कमा है नेपालका दोस्रो महासचिवको हुन् भन्ने क्वेसन। सार्कमा नेपालका दोस्रो महासचिव भनिदिनुहोस् त ल। सार्कमा नेपालका दोस्रो महासचिव, अप्सन एमा योगेश्वर गौतम, बीमा अर्जुन बहादुर थापा, सीमा भीम रावल, अप्सन डी शङ्कर प्रसाद शर्मा। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ होइन, तपाईँको चाहिँ अर्जुन बहादुर थापा है, अर्जुन बहादुर थापा सार्कमा है नेपालका चाहिँ दोस्रो महासचिव को हुन् भन्यो भने तपाईँको चाहिँ अर्जुन बहादुर थापा। ल तपाईँको क्लास चाहिँ आज यति नै रह्यो है। थोरै टाइम लिएर भए पनि युट्युबका विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिस गराइहालेँ। यदि क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला, तपाईँको डेली क्लास हुन्छ है। तपाईँ चाहिँ डेली लाइभ क्लासमा बसेर प्र्याक्टिस गर्ने हो होइन, राम्रोसँग तयारी गर्ने हो है भने नम्बरमा सम्पर्क गर्नुहोला। स्क्रिनमा मैले नम्बर राख्दछु, त्यो नम्बरमा कन्ट्याक्ट गर्ने र मजाले बुझेर क्लासमा बस्नुहोला है। युट्युबमा चाहिँ रेगुलर क्लास नहुन सक्ला। ल यति भन्दै म यो क्लासबाट बाहिरिन्छु। हौस् त, धन्यवाद, नमस्कार।